यसको बिक्रीको लागि कुनै समस्या छैन। मलाई क्यास चाहिन्छ र फलानुले यति दिए, त्योभन्दा मलाई 10 पैसा बढी दिनुपर्छ, कोसामा 15 पैसा बढी दिनुपर्छ भने नि ल भनेर किसानले व्यापारीले अग्रिम बरु एक वर्ष अगाडि नै लगानी गरिदिन सक्छ क्या। त्यस्तो नि। मेरो नाम हरिशरण पराजुली हो। चितवनको फसेर्नी गाविसमा चाहिँ हामीले केरा खेती गऱ्यौँ करिब 10 वर्ष अगाडिबाट। यो हेर्नु न, यो सबै यो हरियो भएको जति सबै हाम्रो केरा खेती हो। अब यसको लागि लगानी त अब हामी साना किसानहरूलाई थाहा नहुने भन्दाखेरि गाउँकै सहकारीबाट चाहिँ मम्मीले यसको लागि आवश्यक पर्ने करिब 10-15 हजार चाहिँ झिकेर सुरुमा हामीले सुरु गऱ्यौँ। त्यस बेला हामीले 5 कट्ठा 6 कट्ठामा लगायौँ होइन। त्यसपछि यो जब राम्रै भयो होइन, राम्रै भएपछि हामीले चाहिँ अहिले 2 बिघामा लगायौँ होइन। अब मलाई अब जागिर गरेर महिनाको 10-15 हजार खानुभन्दा यसमै चाहिँ राम्रोसित लगानी गरेर राम्रोसित यसमै इन्भल्भ हुने हो भने राम्रो चाहिँ आम्दानी मैले देखेर म पनि यसमै अहिले चाहिँ सहभागी छु र यसमा चाहिँ दिनरात चाहिँ मेहनत गर्दैछु। यो रोप्दाखेरि चाहिँ बजारमा पाउँछ कि यसको यो जरा हुन्छ नि, यो जरा चाहिँ अरू अरू बगानमा चाहिँ किनेर ल्याउनुपर्छ। त्यो चाहिँ किनभने हामीलाई प्रतिवटा हामीले किन्दाखेरि 15 रुपियाँमा प्रतिवटा प्रति जरा चाहिँ किनेको थियौँ। त्यसपछि यो जरा किनिसके यसमा चाहिँ एकचोटि जोतेर त्यो जरामा खाल्डो खनेर यो चाहिँ प्रत्येक नापेर होइन, कुखुराको मल होइन, अनि अरू बजारमा पाइने रासायनिक मलहरू राखेर त्यो हामीले रोप्यौँ। रोपिसकेपछि यो करिब 1 महिना जतिमा चाहिँ यो यसले चाहिँ टुसा ल्याउन थाल्छ। यो टुसा आइसकेपछि यसको टुसा आइसकेपछि यसमा चाहिँ झारहरू हुन्छन् होइन, झार मार्ने औषधि पाउँछ होइन, त्यो औषधिलाई औषधि छर्ने, त्यो औषधि छरिसकेपछि त्यो झार मर्छ र यसलाई ओग हुँदैन नि। यसलाई ओग नभएपछि यो बढ्दै जान्छ। यो बढ्दै गएपछि यसमा चाहिँ धेरै किराहरूले आक्रमण गर्न पनि सक्छन्। यस्तो पातहरू हुन्छ नि, यस्तो खाछ नि, हो यो पातहरूलाई किराहरू आउन थाल्यो भने त्यो एग्रोभेटमा चाहिँ औषधि पाइन्छ, त्यसलाई जेटिओ ल्याएर देखाएर गरे पनि हुन्छ अथवा त्यो आफूले थाहा पनि हुन्छ होइन। त्यो औषधि ल्याएर छर्ने, औषधि ल्याएर छरिसकेपछि यो चाहिँ बढ्दै जान्छ। एक वर्ष भएपछि करिब एक वर्ष भएपछि यसले चाहिँ फल दिन थाल्छ, उत्पादन दिन थाल्छ है। अनि अब यो बढ्दै गएपछि यसको यो पातहरू हुन्छ नि, यस्तो पात, यो चाहिँ जति पातहरू बढ्दै गएपछि यो तलका पातहरू चाहिँ सुक्दै जान्छन् है। यो सुक्दै गएपछि यी पातहरूलाई चाहिँ काटिदिनुपर्छ हामीले यसरी। यो काटेपछि काट्ने, यसको वरिपरि सफा गर्ने, त्यो गर्दै गएपछि यसको यो बोट चाहिँ मोटाउँदै जान्छ। मोटाउँदै गएपछि जति मोटाउँछ त्यति चाहिँ यो चाहिँ ठुलो घरी हुन्छ होइन। बजारमा कोसाको प्रति कोसाको हिसाबले बिक्री हुने भएकोले जति धेरै कोसा चाहिँ हामीले एउटा घरीमा चाहिँ उत्पादन गर्न सक्यौँ त्यति चाहिँ हामीलाई बढी फाइदा हुन्छ। ठ्याक्कै रोपेको एक वर्षमा यसले उत्पादन दिन्छ। एक वर्षमा दिइसकेपछि यो बोटले उत्पादन दियो भने अब यो बोटले उत्पादन दिएपछि अब हामीलाई अर्को वर्षलाई फेरि चाहियो। अर्को वर्षलाई चाहिएपछि हामीले यो यसलाई चाहिँ छोडिदिन्छौँ। अलिक ठुलो जुन मोटो देखिन्छ नि त्यसलाई छोडिदिएपछि यसले फेरि अब अर्को वर्षमा दिन्छ र यसको छेउछाउमा भएको यो यस्ता बुढाहरूलाई चाहिँ, यस्ता बच्चाहरूलाई चाहिँ काटिदिनुपर्छ। एउटा बोटमा एक ठाउँमा चाहिँ एउटा मात्र बिरुवा राखिदियो भने त्यसले चाहिँ राम्रो उत्पादन दिन्छ क्या। हामीले वैशाख महिनामा छोड्यौँ भने यसको एक महिनामा चाहिँ यसलाई यो जराबाट कुखुराको मल यसरी दिनुपर्छ। यहाँनिर कुखुराको मल जान्छ, यहाँनिर छ पनि। त्यसपछि यसलाई छोपिदिने होइन, यसरी छोपेपछि कुखुराको मल राखेर यसलाई छोपिदिने। यो छोपिसकेपछि अनि लगभग 2 महिनापछि यसलाई सिँचाइ गर्ने। सिँचाइ गरिसकेपछि अनि हामीले फेरि रासायनिक मल हुन्छ नि बजारमा पाइने गेडा मल, त्यो मल चाहिँ ल्याएर राखिदिने। सानो छँदाखेरि खासै किरा लाग्दैन रहेछ। जब यो ठुलो हुँदै जान्छ, पसाउने बेला हुन्छ, त्यसपछि किरा लाग्दो रहेछ क्या। किरा लाग्ने भएर यसमा 15-15 दिनमा औषधि छरिरहनुपर्छ र जाडो महिनामा यसलाई खासै केही गर्नु पर्दैन, यो आफै चाहिँ यत्तिकै नबढे जस्तो देखिन्छ होइन जाडो महिनामा चाहिँ। र जब गर्मी चढ्दै जान्छ त्यसपछि यो ठुलो हुँदै हुर्किँदै जान्छ होइन। माघ लगाएपछि अनि राम्रोसित गोडमेल गऱ्यो भने त यो लगभग मङ्सिरको महिनाबाटै चाहिँ यो पसाउन थाल्छ।
र चैतको महिनामा तयार हुन्छ। चैतको महिनामा तयार भएपछि यसले ठुलो मार्केट चाहिँ लिन्छ क्या। कोसा छ नि, यो कोसा चाहिँ अब यति यति भएपछि अब यो चाहिँ फल्दैन अब यहाँबाट भनेपछि यो बुङ्गो चाहिँ हामीले काटिदिनुपर्छ। यो काटिदिइसकेपछि यो बुङ्गोलाई हुने बुङ्गोमा जाने यसको भिटामिन जति सबै यो कोसामा जान्छ भनेपछि यो कोसा चाहिँ मोटो हुन्छ। जब यो मोटो हुन्छ अरू बगानको अरू किसानले उत्पादन गरेको भन्दा यो राम्रो हुन्छ, यसले अझ बढी मार्केट लिने भयो। त्यही भएर यो चाहिँ हामीले बेलामै काटिदिएपछि यो चाँडै छिप्पिने होइन हुन्छ। त्यसपछि यसमा किरा पनि लाग्न सक्छ क्या। यो कोसामा किरा लाग्यो भने बिक्री हुँदैन। फेरि यसमा किरा नलाग्नुको लागि हामीले कीटनाशक औषधि चाहिँ प्रयोग गरिरहनुपर्छ। अब यसो हेर्ने किरा लाग्छ भने यसलाई चाहिँ कीटनाशक औषधि बजारमा पाइन्छ, त्यो बजारमा गएर किनेर ल्याएर कीटनाशक औषधि दिने। जब दिइसकेपछि यो चाहिँ ठुलो हुन्छ, उत्रै बराबर हुन्छ अथवा चाँडै छिपिन्छ क्या। यो चाँडै छिपेपछि चाहिँ हामीले चाँडै बजारमा यसलाई चाहिँ लान पाउने भयो। बजारमा चाँडै लगेपछि यसको मार्केट पनि बढी भयो र प्रतिस्पर्धामा चाहिँ बढी चाहिँ फाइदा कमाउन सक्छौँ। यसको बिक्रीको लागि कुनै समस्या छैन। जबकि हामीले धान गहुँ मकै चाहिँ एउटा कुनै गल्लामा लगेर छोडिदियो, त्यो गल्लावाला साहुले पैसा नदिकन चाहिँ कति खाएको उदाहरण पनि भेटेको छु क्या मैले। तर त्यो यो चाहिँ हुँदैन कि मलाई क्यास चाहिन्छ र फलानुले यति दिए त्योभन्दा मलाई 10 पैसा बढी दिनुपर्छ कोसामा, 15 पैसा बढी दिनुपर्छ भने नि ल भनेर किसानले व्यापारीले अग्रिम बरु एक वर्ष अगाडि नै लगानी गरिदिन सक्छ क्या। त्यस्तो नि हुन्छ यसको लागि चाहिँ।